नमस्कार, न्यूज 24 टेलिभिजनले प्रादेशिक रूपमा सञ्चालन गर्दै आइरहेको प्रदेश बस कार्यक्रममा स्वागत छ। म तारा आचार्य। हामी यस कार्यक्रम मार्फत प्रदेशमा भएका विकास र समृद्धिको मात्र नभई यस प्रदेशमा भएका विभिन्न विषयहरूको बारेमा उजागर गर्नेछौँ। चर्चित भन्दा विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता खालका सम्भावनालाई राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो। दर्शकवृन्द, कोरोना सङ्क्रमितहरू बढ्दै गएपछि प्रदेश नम्बर १ को राजधानी विराटनगर महानगरपालिकाले के गर्दैछ त? प्रदेशमा भन्दा विराटनगर महानगरपालिकामा आधा जति कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढेको छ। यो अवस्थामा महानगरपालिका अहिले कस्तो खालको व्यवस्थापन गर्दैछ र महानगरपालिकाले आइसोलेसन र यी कोरोना सङ्क्रमितहरूलाई व्यवस्थापन गर्नको लागि क्वारेन्टाइनहरू के के गर्दैछ र PCR टेस्टको लागि महानगरपालिकाले अहिलेसम्म कस्तो खालको भूमिका खेलेको छ, यिनै विषयमा कुरा गर्नको लागि आज हामीले विराटनगर महानगरपालिकाकी उपमेयर इन्दिरा कार्कीलाई हाम्रो कार्यक्रममा निम्ति आएका छौँ। योभन्दा पहिले स्थलगत रूपमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दैछौँ।
प्रदेश १ को राजधानी विराटनगरमा दोस्रो लहरको कोरोना तीव्र रूपमा फैलिएको छ। सबैभन्दा बढी संक्रमित विराटनगरमा देखिएका छन् भने मृत्युदर पनि प्रदेशमा दोब्बर विराटनगरमै रहेको छ। महानगरपालिकाले मुख्य नाका भएर आउनेहरूको एन्टिजेन परीक्षण गरिरहेको छ। नगरवासीहरूका लागि नगरपालिकाभित्र 3वटा स्थानमा PCR टेस्टको व्यवस्था मिलाइएको छ। महानगरपालिकाभित्र प्रवेश गर्नेहरूलाई गेटमा सेनिटाइजरको व्यवस्थापन गरेको छ भने अनिवार्य मास्क लगाउनु पर्ने व्यवस्था गरेको छ। त्यस्तै महानगरका सबै वडा कार्यालयहरूमा स्वास्थ्य परीक्षण र होम आइसोलेसनमा बसेकाहरूका लागि स्वास्थ्य अवस्था बुझ्नका लागि स्वास्थ्यकर्मीहरूको परिचालन गरेको महानगरपालिकाले जनाएको छ। नगरवासीहरूलाई स्वास्थ्यको मापदण्ड पूरा गरेर अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्किन आह्वान समेत गरेको छ। कोरोनाको पहिलो लहरमा क्वारेन्टिन बनाउने, आइसोलेसन सेन्टर निर्माण गर्ने र कोरोना संक्रमितको व्यवस्थापन गर्न अशक्त वृद्ध वृद्धाहरूलाई घर घर गएर PCR सङ्कलन गर्नमा अग्रपन्थीमा देखिएको महानगर दोस्रो लहरको संक्रमण आउँदा सुस्त देखिएको छ। विराटनगर महानगरपालिकाभित्र मात्र 2077 चैतदेखि अहिलेसम्म 4989 संक्रमित रहेका छन् भने 496 जना संक्रमित निको भएका छन्। 4441 जना सक्रिय संक्रमित रहेका छन् भने 52 जनाको संक्रमणका कारण मृत्यु समेत भएको छ।
स्वागत छ यहाँलाई प्रदेश बस कार्यक्रममा।
हस्, धन्यवाद।
विराटनगर महानगरपालिकाले अहिले कोभिड व्यवस्थापनको लागि के गर्दैछ?
धन्यवाद प्रश्नको लागि। विराटनगर महानगरपालिकाले गत वर्ष पनि हामीले कोभिडको बेलामा गरेका महानगरपालिकाका कामहरू यहाँहरूलाई अवगतै छ र दोस्रो चरणको जब भारतमा देखिन थाल्यो, भारतमा अलिकति त्यसको चरम बढ्न थाल्ने बित्तिकै हामीले, किनभने विराटनगर भनेको खुला नाका हो, एउटा पाइला भारत हुन्छ भने एउटा पाइला नेपाल हुन्छ, त्यस्तो भूगोल हाम्रो विराटनगर महानगरपालिकामा पर्दछ। त्यसैले जब चरम भारतको बढ्दै जाँदा क्रम बढ्न थाल्यो, त्यसपछि अब चाहिँ हामीले पनि यहाँ केही गर्नुपर्छ भनेर सुरुमा हामीले चाहिँ यो जनतालाई, नागरिकहरूलाई जनचेतना जगाउने उद्देश्यले, सूचना प्रवाह गर्ने उद्देश्यले भारतमा अहिले चरम बढेको छ, त्यसैले हामीले पनि यसमा सजग हुनुपर्छ, यी कुराहरू हामीले अपनाउनुपर्छ, मास्क लगाइदिउँ, भिडभाडमा धेरै नजाउँ भनेर हामीले चाहिँ लोकल एफएमहरूमा र लोकल पत्रिकाहरूमा हामीले चाहिँ कार्यक्रम, जनचेतनाको कार्यक्रमहरू हामीले गऱ्यौँ। सुरुमा सूचना प्रवाह गरियो।
सूचना प्रवाह गर्नुभयो
सुरुमा इन्डियामा हुँदैछ, हामी पनि सजग हुनुपर्छ है भनेर, छिमेकी भयो र खुला नाका भएको हुनाले हामी यस मानेमा सतर्क हुनुपर्छ, किनभने भारत र दैनिक जाने दैनिक आउने चाहिँ संयोगको जाने संयोगको आउने क्रम चलिरहने भएको हुनाले हामीले चाहिँ सजग गरायौँ सुरुमा।
छिमेकी राष्ट्रमा
त्यस पश्चात लगत्तै हाम्रो हेल्थ डेस्क त छँदै थियो, दुईजना साथीहरू मात्रै बस्नुहुन्थ्यो, पहिलो चरणको सकेपछि पनि बसिरहनुहुन्थ्यो। तर त्यो चरम बढ्ने बित्तिकै हामीले सुरुमा के गर्यौँ भने यतातिर सूचना प्रवाह पनि गऱ्यौँ र अर्कोचोटि लगत्तै हामीले डक्टरको नेतृत्वमा 8 जना हामीले चाहिँ स्वास्थ्यकर्मीहरू राखेका छौँ बोर्डरमा, रानीको बोर्डरमा।
बोर्डरमा,
त्यहाँ चाहिँ प्रत्येक त्यतिखेर नाका खुल्लै थियो, आउनेहरूलाई चाहिँ हामीले फिभर चेक गर्ने, मुख्य बोर्डरबाट आउनेलाई, बाँकी चोरेर आउनेहरू चोर बाटोबाट आउने त अब अहिले पनि अघि पनि मैले भने एउटा पाइला भारत एउटा पाइला नेपाल छ होइन, अहिले पनि।
मुख्य बोर्डरबाट आउनेहरूलाई होइन, बाँकी मान्छे त उताबाट आउँथे होइन, चोर बाटोबाट आउँथे, आउने जाने पक्कै पनि।
तर त्यतिखेर चाहिँ लगत्तै बढ्ने क्रम हुँदैखेरि चाहिँ हामीले के गर्यौँ भने भारतबाट आउने साथीहरूलाई चाहिँ एन्टिजेन हामीले चाहिँ परीक्षण गऱ्यौँ र एन्टिजेन परीक्षण गरिसकेपछि त्यहाँ चाहिँ नेगेटिभ आउने साथीहरूलाई चाहिँ हामीले हाम्रो डाक्टर साहबहरूले, हाम्रो स्वास्थ्यकर्मीहरूले चाहिँ काउन्सिलिङ गरेर अब यति कारण तपाईँ भारतबाट आउनु भएको छ, भारत उच्च जोखिममा छ, त्यसैले तपाईँले क्वारेन्टाइनमा बसिदिनुपर्छ, कसैलाई बाहिर ननिस्किने, कम्तीमा 10 दिनसम्म घरभित्र बस्ने र तपाईँलाई यो दरमियानमा अप्ठ्यारो पर्यो, केही असजिलो महसुस भयो भने तपाईँले डाक्टर साहब यो हाम्रो नम्बर हो, यहाँ तपाईँले सम्पर्क गर्ने भनेर काउन्सिलिङ गरेर पठाउँथ्यौँ। जसको पोजिटिभ आउँछ, पोजिटिभ आइसकेको साथीहरूलाई चाहिँ हामीले घरमा कन्ट्याक्ट गरेर पठाउने, जसको घरमा व्यवस्थित छ, टोयलेट छुट्टै, कोठा छुट्टै होइन, एक परिवारले अर्को परिवारले नछुने।
अगाडिको वर्ष पछाडि अहिले आएर अनि अहिले पछाडि त भर्खरै तपाईँहरूले सुरु गर्नुभएको छ होइन, आइसोलेसन राख्नु भएको।
अहिले नै के गर्दै हुनुहुन्छ भन्ने प्रश्नमा होइन, एन्टिजेन त हाम्रो सुरु नै थियो, एन्टिजेन सुरु नै थियो र फाटाफुट्ट देखिएकोलाई पनि हामीले त्यसरी गरेका थियौँ।
हजुर, एन्टिजेन त भइरहेको थियो। हजुर
र अहिले हामीले त्यहाँ चाहिँ धेरै मात्रामा बढेको हुनाले हामीले चाहिँ 8 जना स्वास्थ्यकर्मी पनि राखेको छौँ।
हजुर,
त्यसपछि हामीले घरमा प्रोटोकल पुरा हुनेलाई घरमा हामीले पठाउँथ्यौँ, होइन भने हामीले सम्बन्धित ठाउँमा पठाउने गरेका छौँ।
पठाउनु। हजुर,
र अहिले आएर हामीले यसपालिको चाहिँ दोस्रो चरणकोमा चाहिँ सङ्घको काम, प्रदेशको काम र स्थानीय सरकारको काम यो प्रष्ट रूपले छुट्याएको छ होइन, बाँडेको छ।
ओ
र त्यसमा आइसोलेसन हाम्रो स्थानीय सरकारमा नबनाउने छैन, तर पनि हामीले सबैको घरमा कोभिडको प्रोटोकल पुरा भएको हुँदैन होइन, कसैको एउटा कोठा मात्रै हुन्छ, त्यो परिवारलाई चाहिँ हामीले कहाँ राख्ने त भनेपछि हामीले आफ्नै वडा नम्बर 19मा जहाँ हाम्रो स्वास्थ्य केन्द्र छ बैनाथपुर वार्ड नम्बर 19मा 20 बेडको हामीले चाहिँ त्यहाँ आइसोलेसन बनायौँ, स्थापना गऱ्यौँ।
बैजनाथपुर। हजुर, स्थापना गर्नुभयो।
त्यहाँ अक्सिजन सहितको छ, सुचारू भइसक्यो।
त्यो सुचारू पनि भइसक्यो होइन?
त्यहाँ हिजो अस्तिसम्म 6-7 जना हुनुहुन्थ्यो होइन, अब आउने जाने क्रम त भइ नै रहन्छ। अहिलेसम्म त्यहाँ राम्रै छ, खानादेखि लिएर सबै हामीले आफै गरेका छौँ।
कस्ता खालका मान्छेहरू राख्नु भएको छ त्यहाँ अहिले?
अहिले त्यही घरमा बस्ने अवस्था नहुनेलाई र सामान्य जो अति बिरामी, धेरै बिरामीलाई चाहिँ हामी त्यहाँ राख्दैनौँ, किनभने इक्विपमेन्टहरू त्यहाँ छैन होइन, अस्पताल जस्तै छैन।
हजुर, अस्पताल
र घरको प्रोटोकल पुरा नहुने र सामान्यलाई चाहिँ हामीले त्यहाँ राख्ने गरेका छौँ। र त्यहाँबाट चाहिँ अलिकति उहाँको डाक्टरसँग प्रत्यक्ष उहाँहरूको सम्पर्क भइरहेको छ, एउटा डाक्टर साहब पनि त्यहाँ बस्नुहुन्छ र त्यस बावजुद त्यहाँ उहाँहरूलाई अप्ठ्यारो पऱ्यो भने हामीले अस्पतालसँग कोअर्डिनेसन गरेर अस्पतालमा पठाउने गरेका छौँ। दोस्रो काम। तेस्रो काम हामीले 4 दिन भयो स्वाब कलेक्सन पनि हामीले थालिसकेछौँ, सुरु गरिसकेका छौँ।
सुरु गर्नुभएको छ। हजुर,
अब पोहोरको हामीले कोभिडको बेलामा काम गरेकाहरू मध्येमा पनि हामीले समीक्षा गऱ्यौँ होइन, अब कसरी अझै राम्रो हुन्छ भने समीक्षा गर्दै गर्दा पोहोर अनुभव पनि भयो।
अनुभव पनि भयो नि त।
पोहोर चाहिँ हाम्रो एक ठाउँमा मात्रै हाम्रो सीमित थियो स्वाब कलेक्सन पनि।
हजुर,
अहिले हामी चाहिँ त्यहाँ भिड धेरै चरम भिड भएको हुनाले अहिले चाहिँ हामीले वार्ड छुट्याएर 3 ठाउँमा हामीले राखेका छौँ। वार्ड नम्बर 1 महानगरपालिका, आफ्नो नगरपालिकामा हो हामीले गर्ने त होइन, प्रदेशमा गर्ने होइन।
महानगरपालिकाभित्र। हजुर, ओ पक्कै पक्कै पनि।
अनि त्यहाँ 3 ठाउँमा 1 नम्बर वार्डमा पुरानो दमकल जहाँ थियो त्यो स्थानमा चाहिँ 1 नम्बर, 2 नम्बर, 3, 4, 5 नम्बर र 19 नम्बर वार्ड वडा कार्यालय पछाडिपट्टि पर्छ, अगाडिपट्टि नै।
हजुर, वडा कार्यालय त्यहाँ। हजुर, पछाडि।
यी 5-6 वटा वार्ड एक ठाउँमा राख्यौँ 1 नम्बर वार्डमा पुरानो दमकलमा भने हामीले 6 नम्बर वार्डदेखि 11 नम्बर वार्डसम्म चाहिँ हामीले आदर्श स्कुलमा राखेको छौँ, बिचमा पर्छ त्यो चाहिँ, त्यहाँ राखेको छौँ।
हजुर,
र त्यो 12देखि चाहिँ 18सम्म चाहिँ हाम्रो आफ्नै स्वास्थ्य केन्द्र छ रानीमा 15 नम्बर वार्डमा त्यहाँ छ।
रानी।
र मलाई लाग्छ त्यहाँ के अरे सुचारू भइसकेको छ। पहिलो दिन चाहिँ एक ठाउँमा मात्रै भयो, त्यहाँ अलिकति 30 जना जति हुनुभएको हुनाले एक ठाउँमा गऱ्यौँ। अब 3 दिन भयो आज हामीले गरिरहेको छौँ। करिब करिब 257 हिजोको मितिसम्म 257जनाले गरिसक्नु भएको छ।
एकदमै एकदमै बढी यहाँ जति अहिले भर्खर डाक्टर साहबले पनि भन्दै हुनुहुन्थ्यो होइन, जति मान्छे टेस्ट गर्यो 50% मान्छेमा पोजिटिभ आइरहेको छ भनेको छ।
एकदम हो।
महानगरपालिकाले अलिकति पहिलेको अगाडिको वर्षलाई हेर्दाखेरि अलिकति वास्ता नगरेको हो कि, अलिकति पछाडि परेको हो कि, के अल्छी गरेको हो कि, त्यस्तो देखिन्छ नि, किन भुइँतलो भएको त होइन।
होइन होइन वास्ता होइन होइन, मैले मेरो त्यो म के महानगरले के के गर्यो भन्ने कुरा पुरै भएको थिएन।
हजुर
अनि यहाँले भन्नुभयो थप चाहिँ कुराहरू म गरि नै हाल्छु।
हजुर
चुपचाप त महानगरपालिका बसेकै छैन।
हजुर,
महानगरपालिका कहिले पनि आफ्नो जिम्मेवारीबाट पछाडि हटेको छैन। यो कोभिडको सन्दर्भमा होस् चाहे जुनसुकै सन्दर्भमा पछाडि हटेको छैन। हाम्रो स्रोत साधन को अनुसार हामीले गर्ने हो होइन। त्यसैले मैले अघि पनि भन्दै थिएँ, चुपचाप बसेको छैन, अल्छी पनि गरेको छैन। हाम्रो पहिलो प्राथमिकता, नगरपालिकाको पहिलो प्राथमिकता भनेको हाम्रो नगरका साथीहरूलाई जोगाउने होइन, मृत्यु हुन नदिने, नगरवासीहरूको लागि स्वास्थ्यमा हामीले ध्यान दिने हाम्रो पहिलो प्राथमिकता त्यही हो।
नगरवासीहरूलाई। हो
र अहिले आएर झन् कोभिडलाई मात्रै हामीले फोकस गरेका छौँ, उहाँहरूको स्वास्थ्यको ध्यान दिएका छौँ नगरवासी साथीहरूलाई होइन, प्राथमिकता त्यही छ, मैले भनिहालेँ। र त्यस पश्चात मैले के के गर्दैछ त नगरपालिकाले, स्वाब कलेक्सन 3 ठाउँमा भयो र त्यस पश्चात हामीले 19वटा वार्डमा हाम्रो फिभर केयर क्लिनिक छ।
हजुर,
कुनै पनि साथीलाई खोकी लाग्यो होइन, आफूलाई अप्ठ्यारो पर्यो, रुगा लाग्यो भने उहाँले त हाम्रो फिभर क्लिनिकमा गएर सम्पर्क राख्नुहुन्छ स्वास्थ्यकर्मीसँग। स्वास्थ्यकर्मी साथीहरूले आफ्नो सम्बन्धित ठाउँमा नगरपालिकामा पठाउनुहुन्छ होइन, डाक्टर साहबसँग कनेक्ट गराइदिनुहुन्छ उहाँहरूलाई। फिभर क्लिनिक छ। अर्को हामीले पहिलोको वर्ष पनि हामीले एक्सन कमिटी एउटा गठन गरेको थियौँ, त्यो वडा अध्यक्षको नेतृत्वमा। त्यो एक्सन कमिटीमा चाहिँ स्वास्थ्यकर्मीहरू छन् होइन, हुनुहुन्छ। त्यहाँका टोलमा संयुक्त टोल सङ्गठनका साथीहरू हुनुहुन्छ जो 20 घर बराबर एकजनाले हेर्नुहुन्छ। त्यहाँका जनप्रतिनिधि साथीहरू होइन, नागरिक अगुवाहरू, सङ्घ संस्थाहरूबाट चाहिँ हामीले एउटा एक्सन कमिटी बनाएको छौँ र त्यो एक्सन कमिटीले आफ्नो आफ्नो सम्बन्धित ठाउँमा तोकेको ठाउँमा उहाँहरूले वाच गर्नुहुन्छ, हेर्नुहुन्छ, बाहिरबाट को आएको छ होइन, को बिरामी छ, कसलाई के आवश्यकता छ, के औषधि, हो कोभिड घरमा पनि र अन्य पनि जो कोभिडका लक्षण छन् भने तपाईँ आउनुहोस्, स्वाब कलेक्सन गर्नुहोस्।
कोभिड भएर घरमा बसेकाहरूलाई भनौँ न होइन। र
यी सब कुराहरू वडा अध्यक्ष मार्फत वडाको सिफारिसबाट नगरमा आउँछ। यसरी एक्सन टिम गठन गरेका छौँ हामीले होइन।
हजुर
हामीले फिभर क्लिनिक गठन गरेका छौँ। हामीले हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई कार्यविभाजन पनि गरेको छौँ र अहिले आएर हामीले कन्ट्याक्ट ट्रेसिङलाई चाहिँ हामीले अत्यन्त सक्रिय बनाएको छौँ।
हजुर,
जसरी देखियो एकजनाले परिवारलाई भने त्यो उहाँ जति पनि भेट्नु भएको छ सबैसँग हामीले चाहिँ कन्ट्याक्ट ट्रेसिङ गरेर उहाँहरूसँग हामीले लिनेछौँ। त्यो कामलाई हामीले सक्रिय रूपमा हामीले थालेको छौँ होइन। हाम्रो स्वयंसेविका साथीहरूलाई पनि हामीले परिचालन गरेको छौँ। यी सब हामीले गरेको। हामीसँग एम्बुलेन्स छ, त्यो एम्बुलेन्सले कोभिड भएका साथीहरूलाई, अप्ठ्यारो परेका साथीहरूलाई अस्पताल लिएर जाने होइन, या एक ठाउँबाट अर्को ठाउँमा घरबाट आइसोलेसनमा लाने, यी सब कामहरू हाम्रो एम्बुलेन्सले गरिरहेको छ।
भनेपछि महानगरपालिका चुकेको छैन अहिले चाहिँ।
छैन चुकेको, आफ्नो स्रोत साधन अनुसार महानगरपालिका चुकेको छैन। म एकदम आत्मविश्वासको साथ भन्छु।
भोलि अब भयावह अवस्था हुने देखिएको छ होइन, तयारी कसो के गर्दैछ?
हजुर,
त्यो 19वटा 20वटा बेडले मात्रै त पक्कै पनि हुँदैन होला होइन।
हुँदैन हुँदैन। त्यसको लागि चाहिँ अब जसरी प्रदेशको काममा आइसोलेसन र होल्डिङ सेन्टर छ, हिजोदेखि होल्डिङ सेन्टर पनि सुरु भयो होइन। हामी प्रदेश सरकारसँग पनि सङ्घ सरकारसँग पनि सम्बन्धित ठाउँमा हामी एकदमै समन्वय गरिरहेको छौँ। सिडिओ साहब, एसपी साहबहरूसँग समन्वय हाम्रो भइरहेछ र हिजोबाट सुरु भएको छ, आइसोलेसन पनि सुरु भएको छ, होल्डिङ सेन्टर पनि सुरु भएको छ। र हाम्रो नगरको कुरा गर्दा हामीले 20 बेडको त गरेकै छौँ। हामीलाई आवश्यकता पर्यो भने हिजोको दिनमा त हामीले 7 ठाउँ 8 ठाउँ गरेको थियौँ, आज पनि गर्छौँ।
हो, क्वारेन्टाइन र आइसोलेसन, क्वारेन्टाइनलाई आइसोलेसनमा परिणत गरेर गर्नुभएको थियो।
हो, कारण हो महिलाको छुट्टै पुरुषको छुट्टै हामीले गरेको थियौँ होइन। जबकि
तर हो त्यो नदेख्दा चाहिँ यसपालि नगरपालिकाले चाहिँ अल्छी गरेको हो कि जस्तो देखिरहेछ नि त।
होइन अल्छी गरेको होइन, सम्बन्धित ठाउँमा हामीले अहिले अब यस्तो पनि भयो, बिहाको भएको हुनाले धेरै बुक पनि भइसकेको हुँदो रहेछ होइन। त्यो पनि व्यवहारिक पक्ष चाहिँ त्यहाँ छ।
अनि फेरि पहिलेको अगाडि एक वर्षको अगाडिको कोरोना सङ्क्रमितहरू चाहिँ एकदम बढी डराउने, घर बस्दाखेरि के हुन्छ कि भनेर डराउने, तर अहिले चाहिँ धेरै मान्छेहरू प्रायः घरै बस्न खोज्ने पनि खालका हुन्छन्,
हो, एकदम ठिक हो, एकदम ठिक भन्नुभयो। अहिले त डराएको पनि छ र केही डराएको पनि हुनुहुन्न, केही प्रतिशत चाहिँ।
बाहिर निस्किन देखिन्छ।
हेर्नुहोस् न, अहिले पनि किन जानु पर्यो जोगमनीमा चिनी किन्नलाई, साबुन किन्नलाई किन जानु पर्यो होइन?
हो
यस्तो जोखिम छ।
र त्यसकारण साथीहरू केही डराउनु पनि भएको छैन। बजारमा पनि तपाईँहरू भिड हेरिरहनु भएको छ। म त प्रत्येक दिन अनुगमन ओर्लिएर भन्ने गरेको छु र हाम्रो सुरक्षाकर्मीहरूसित, एसपी साहबहरूसँग, सिडिओ साहबहरूसँग चाहिँ अलिक कडाइ गरिदिनु पर्यो। हाम्रो नगर प्रहरी त रात दिन खटि नै रहनु भएको छ, यहाँहरूको प्रहरीले पनि चाहिँ त्यहाँ भिड भएको ठाउँमा नियन्त्रण गरिदिनु पर्यो भने हामी एकदमै संयममा छौँ।
हस्, हामी पुनः फेरि आउनेछौँ। दर्शकवृन्द, हामी विराटनगर महानगरपालिकाका उपमेयर इन्दिरा कार्कीसँग कुराकानी गरिरहेका छौँ। छोटो विश्रामपछि पुनः आउनेछौँ।
ए, कहाँबाट आयो यो?
रिजालको ब्लो 5 लेयर भएको 1000 लिटरको ट्याङ्की खरिद गर्दा 2500 रुपियाँ बराबरको मास्क र सेनिटाइजर फ्री। रिजालको ब्लो 5 लेयर भएको ट्याङ्की पैसामा।
सेनिटाइजर र मास्क सित्तैमा।
विश्वास बढ्छ, सम्बन्ध जोड्छ। रिजालको पाइप एन्ड फिटिङ्स।
पुनः स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
हस्, धन्यवाद।
अहिले हामी कुरा गरिरहेका थियौँ क्वारेन्टाइन आइसोलेसन सेन्टरकै कुरा गरिरहेका थियौँ होइन। यहाँले भन्नु पनि भयो सरकारले क्याटेगोरीको रूपमा चाहिँ बाँडेको छ, कसले के गर्ने भनेर। हजुरहरू पनि एउटा स्थानीय सरकार हो, यहाँको स्थानीय जनताले भोट दिएर चुनिनु भएको प्रतिनिधि पनि हो होइन।
पक्कै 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 हो, एकदम हो।
यो के क्वारेन्टाइन आइसोलेसन स्थापना गर्नको लागि र अस्पतालहरू निर्माण गर्नको लागि भनौँ न, सबै त नसक्ला महानगरपालिकाले होइन, जति सक्छ त्यो के प्रदेश सरकारको मुख ताकेर बस्ने हो त यो अवस्थामा के छ?
होइन होइन, यो पक्कै छैन। हामीले प्रदेश सरकारको पनि मुख ताकेका छैनौँ, हामीले सङ्घ सरकारको पनि मुख ताकेका छैनौँ। योभन्दा अगाडि तपाईँहरूकै मिडियाबाट पनि कति कुराहरू आएको छ होइन, नागरिकहरूले हेर्नु नै पक्कै पनि भएको छ। हामी कसैको मुख ताकेको छैनौँ। आइसोलेसन बनाउने प्रदेशले हुँदाहुँदै पनि हामीले किन बनायौँ त? बनाएको छौँ नि त, बनाएको छौँ नि, अहिले पनि बनाउँछौँ हामी।
पक्कै पनि हो, सुरुवात गर्नुभएको छ।
फेरि पनि हामीलाई सुरुवात हामीले गरिसक्यौँ, हामीले मुख ताकेनौँ। निषेधाज्ञा पनि हाम्रै प्रेसरले निषेधाज्ञा पनि भएको, नगरपालिकाले प्रेसर गर्यो, किनभने यही हो एउटा अन्तिम चेन ब्रेक भनेको।
हजुर,
यसैलाई यो चाहिँ कडा गऱ्यो भने जोगिन्छ भने ढिलो भयो, त्यो हाम्रो प्रेसर हो होइन।
अलिकति ढिलो भएन, अन्य सबैले सकेपछि पछाडि भयो।
हामी मुख ताकेको छैन। भोलिको दिनमा हामीलाई अहिले पनि हामी सम्बन्धित निकायसँग कुरा गरिरहेको छौँ, जहाँ हामीले हिजोको दिनमा लिएका थियौँ क्वारेन्टाइन आइसोलेसन बनाउने, त्यहाँ चाहिँ बिहाको हाम्रो बुक भइसकेको भन्ने कुराहरू त्यो व्यवहारिक पक्ष पनि भएको हुनाले हामीले उहाँसँग हामी काम त्यो गर्नको लागि हामी एकदमै समन्वय गरिरहेको छौँ। हामी मुख ताक्दैनौँ। हाम्रो नागरिकलाई जोगाउनु, मैले अघि पनि भने, अर्जुन दृष्टि हाम्रो त्यही नै छ। अहिले यो कोभिड यो सङ्क्रमित बढिरहेको बेलामा इतिहासकै हामी एउटा एकदम कठिन मोडमा छौँ होइन। यो बेला हामीले पहिलो हाम्रो नागरिकको स्वास्थ्य जोगाउने हो र स्वास्थ्य जोगाउनको लागि हामी कुनै कसर हामी बाँकी राख्दैनौँ। हामी थप आइसोलेसन बनाउनु पऱ्यो भने थप आइसोलेसन पनि बनाउँछौँ होइन। हामीले नाला बनाउँदैनौँ, पिच बनाउँछौँ, विकास निर्माणलाई हामी छोडिदिन्छौँ। त्यो बजेटबाट हामी पैसा हामीसँग सङ्घबाट आएन भने पनि भएन भने पनि हामी विकास निर्माणलाई थाती राखेर पनि हामी हाम्रो नागरिकको हामी स्वास्थ्यलाई हामी ध्यान दिन्छौँ, बचाउँछौँ। त्यसकारण आइसोलेसन क्वारेन्टाइन बनाउने कुरामा हामीलाई आवश्यकता त्यस्तै स्थिति आयो भने हामी अरू पनि बनाउँछौँ।
भनेपछि नगरपालिका योभन्दा अगाडि विराटनगर महानगरपालिकाले घर घर PCR test गर्दै हिँडेको थियो होइन, घर घरै गएर नगर त्यति बेला वाह वाह भनेर कमाएको नगरपालिका यसपालि यो चैत अन्तिमदेखि भनौँ न, चैत लास्टदेखि नै कोरोना सङ्क्रमित यति भरभरी बढ्दै आयो नि, यति बेला चाहिँ महानगरपालिकाले आँखा चिम्लेको भनेर आरोप लागिरहेको छ होइन, यो चाहिँ किन होला?
हो, पक्कै। होइन होइन, आँखा चिम्लेको भए त यति मैले काम तपाईँलाई 1 2 3 4 भने
यो चाहिँ पछाडिचोटि गर्नुभयो, अहिले भर्खर एक हप्ता अगाडिको पछाडिको कुरा भयो नि, बिचमा त चुप लागेर
होइन होइन, यो तपाईँलाई सुन्नुहोस् न, कन्ट्याक्ट ट्रेसिङ त भयो, त्यो एन्टिजेन परीक्षण भयो, हामीले सूचना प्रवाहहरू त हामीले जब भारतमा चरम बढ्न थालेदेखि गरे हो, यहाँहरूले थाहा नपाउनु भएको होला होइन।
हो होइन होइन, त्यो त हजुर हजुर
रानीमा त हाम्रो हेल्थ डेस्क छँदै थियो होइन, र रानीमा मात्रै होइन, 5 नम्बर वार्डमा र 15 नम्बर वार्डमा पनि हामीले एन्टिजेन परीक्षण त हामीले गरि नै रहेको थियौँ। हामीले करिब करिब 6000 भन्दा बढी गरिसकेको छौँ र
अहिले त प्रदेशमा जति कोरोना सङ्क्रमितहरू देखाएको छन् त्यसको आधा कोरोना सङ्क्रमित त विराटनगर महानगरपालिकामा मात्रै छन्।
विराटनगरमै छ। अब यो अलिकति यो होइन, अलिकति यो हामी आफैले पनि गरेको हो, अलिकति सरकारले गर्नुपर्छ, एकदम ठिक कुरा हामीले गरि पनि रहेछौँ होइन।
अब यसलाई भोलिको लागि के छ तपाईँहरूको योजना? हजुर
हामी स्थानीय सरकारको एउटा जिम्मेवारी ठाउँमा बसेर मैले जिम्मेवार ठाउँमा बोलिरहेको छु, गर्नुपर्छ, किनभने जनताको लागि नै हामी आएको र स्थानीय सरकार भनेको भन्नुहुन्छ नागरिकको घर दैलोको सरकार हो के, घर दैलोको सरकार हो, जसले चाहिँ आफ्नो प्रतिनिधिलाई आफ्नो
हो, जनता
भोट दिएर दिएको चाहिँ प्रतिनिधिलाई हो, र उसले पनि चिन्ने, प्रतिनिधिले पनि चिन्ने, नागरिकले पनि चिन्ने, उसले घरमा पनि भेट्न सक्ने, कार्यालयमा पनि भेट्न सक्ने, एउटा तरकारी किन्दा पनि हामी भेट हुन्छ हाम्रो नागरिकसित।
जिताएको आफ्ना जनतालाई प्रत्यक्ष चिन्छ होइन?
भनेपछि हाम्रो कर्तव्य हो। तर हामी पनि के गरिरहेछौँ भने बिहा भोज भतेर नगरौँ भन्दा भन्दै पनि हामी नटेरेर गरिरहेछौँ, मास्क लगाइरहेको छैनौँ होइन। खुलेआम हामी के अरे सटर घर र पुलिस आएपछि बन्द हुन्छ, पुलिसहरू प्रहरीहरू जाने बित्तिकै सटर वारेर खुल्छ होइन। यो नेपाल बन्दहरू जस्तो त्यस्तो हामीले पनि गरिदिनु भएन कि अलिकति हामी भित्रबाट आउनु पर्यो जोगिनको लागि।
हो
म जोगियो भने मात्रै मेरो परिवार पनि जोगिने हो, समाज जोगिने हो।
हो।
म जोगिने भने त मेरो परिवार पनि जोगिएन भनेर मबाट आउनु पर्यो भित्रबाट। यो अवस्था भनेको अहिले भनेको सबैको सहयोगले मात्र यो कोभिडलाई हामीले नियन्त्रण गर्न सक्छौँ। त्यसकारण हामी पक्कै पनि कसैको मुख पनि ताक्दैनौँ। हाम्रो नागरिकको लागि हामी एकदमै आफ्नो स्रोत साधन भएअनुसारको हामी गर्न तयार छौँ र गरी पनि रहेछौँ।
महानगरपालिकाले हेल्थ डेस्क सञ्चालन गरेको छ सीमामा होइन? उता पारीबाट आउनेहरूको लागि एन्टिजेन टेस्ट पनि गर्छ, गरी पनि राखेको छ। र ती एन्टिजेन टेस्ट गरेका मान्छेहरू चाहिँ के बाहिरबाट आएका मान्छेहरू एन्टिजेन टेस्ट गरेर पछि सिधै घर गएर बस्ने, उनीहरूलाई चाहिँ आइसोलेसनमा बस्ने या क्वारेन्टाइनमा बस्ने त्यस्तो खालको व्यवस्था छ कि छैन? या महानगरपालिकाभित्रैकै कर्मचारीको पनि मृत्यु भएको छ होइन, कोरोनाका कारणले भर्खरै यसपालि 2 जना कर्मचारीहरूको मृत्यु भएको छ होइन?
छ एकदम दुःखको कुरा हो।
महानगरपालिकाले नै यसको चाहिँ धज्जी उडायो भनेर बाहिर पनि आइरहेको छ। के छ तपाईँहरूको व्यवस्थापन यस्तो?
होइन, यो यस्तो दुःखद कुराको धज्जी उड्ने भन्ने कुरा चाहिँ यो अत्यन्तै नै के भन्ने मैले असंवेदनशील कुरा हो। हामी आफै अत्यन्त दुःखी छौँ। हाम्रो त्यस्तो राम्रो काम गर्ने एकदम सक्रिय साथी, मिलनसार साथीहरू दुईजना हामीले गुमाएको छौँ। त्यो अत्यन्त दुःखको कुरा हो होइन। कोही पनि न महानगरपालिका पनि त हाम्रो परिवार हो नि त। एउटा परिवारमा हाम्रो घरमा छ भने एउटा परिवार त हाम्रो महानगरपालिका हो नि त हामी होइन। त्यस कारण आफ्नो परिवारको सदस्य गुमाउँदा हामी पक्कै पनि दुःखी छौँ होइन। साथीहरू त्यो कोभिडमा जान अस्पतालमा हुँदा पनि हामी एकदमै समन्वयमा थियौँ, समन्वय गरिरहेको थियौँ। अब यो चाहिँ अब ज्यान गुमाउनु भयो, यो दैवको पनि खेल भन्नुपर्छ होइन। अब मृत्युसँग कसैले पनि सक्दैन, जसको होइन सक्दैन, त्यसैले उहाँहरू जानुभयो, दुःख छ। तर हेलचक्राइले भन्ने कुरा चाहिँ त्यो चाहिँ अलिकति गलत जस्तो लाग्छ मलाई।
भन्न खोजेको त्यो बुझ्नु भएन तपाईँले। बाहिरबाट आउने मान्छेहरू चाहिँ सेफ भएर बस्नुपर्छ कि पर्दैन भन्ने हो त?
पर्छ, एकदम पर्छ।
त्यही क्वेसन तपाईँले।
बाहिरबाट आउने जसले पनि सेफ हुनुपर्छ, जो भारतबाट आउँछ मात्रै होइन, अन्यत्र जिल्ला, मोरङ जिल्ला छाडेर अन्यत्र जिल्लाबाट आउनेले पनि, किनभने बाटोमा चिया खाएको हुन्छ, होटलमा बसेको हुन्छ होइन, धेरैजनासँग भेटघाट भएको हुन्छ भने उनले क्वारेन्टाइनमा आफ्नो घरभित्र एउटा परिवारभन्दा पनि छुट्टै बस्नै पर्छ।
हजुर।
कम्तीमा पनि 5 दिन 10 दिन बसेर फेरि एन्टिजेन टेस्ट गरेर मात्रै बाहिर आउनुपर्छ, पक्कै हो। र हाम्रो हेल्थ डेस्कमा चाहिँ त्यो काउन्सिलिङ गर्नुहुन्छ साथीहरूले, छुट्टै छुट्टा छुट्टा काउन्सिलिङ गरेर पठाउनुहुन्छ।
भनेपछि पठाउने गरेको छ, स्थानीय पालिकाहरूसँग समन्वय गरेर पनि पठाइराखेको छ होइन?
अब जस्तो अन्य स्थानीय पालिका अथवा अन्य जिल्ला छ भने पनि हाम्रै साधनले पनि पुर्याइदिने गरेका छौँ।
अब यो त पुर्याएको छ। मजदुरहरूको विषयमा महानगरपालिकाले कस्तो खालको योजना ल्याएको छ?
राम्रो प्रश्न गर्नुभयो। पोहोर यो गत वर्षमा हामीले भोकै बस्न दिएको थिएनौँ होइन। यहाँहरूकै मिडियाले पनि कतिचोटि देखाएको थियो होइन। छिप्ने कुरो पनि होइन, यो लुक्ने कुरो पनि होइन। यसपालि पनि अब अहिले निषेधाज्ञा छ होइन, अब फ्याक्ट्रीहरू टोटल रूपमा बन्द छैन होइन। एउटा डिस्टेन्स मेन्टेन गरेर एउटा समय तोकेको छ, त्यो समयमा भित्र जाने, त्यो समयमा बाहिर आउने होइन, भिडभाड नगरेर गर्ने काम भइ नै रहेको छ, सुचारू रूपले भइ नै रहेको छ। यदि त्यस्तो अवस्था आयो भने पुरा अझै यसको बढ्यो र टोटल बन्द गर्नु पर्यो भने हामीले हाम्रो नगरका मजदुरहरूलाई जो निम्न वर्गका छन् होइन, बिहान कमाएर बेलुका खाने हुनुहुन्छ, उहाँहरूलाई हामी भोकै बस्न दिन्नौँ, पक्कै पनि दिन्नौँ। अघि मैले भनि पनि सकेको छु, हामी बरु योजना काट्छौँ, योजना गर्दैनौँ। नाला नबनाउला, पिच नभएर भुइँमै माटोमै हिँडौँला, नालामा पानी जमे हामी आफै कोदालो लिएर पानीको निकास गरौँला, नाला नबनाउला।
नगरवासीलाई भोकै राख्दैनौँ।
तर पहिला हाम्रो नागरिकको ज्यान त जोगाउनु पर्यो होइन।
पक्कै पनि।
कोरोनाले ज्यान जोगाउँदा जोगाउँदै भोकले ज्यान जाने अवस्था हामी आउन दिन्नौँ, पक्कै पनि दिन्नौँ। त्यो अवस्था आयो भने हिजो पनि गरेका थियौँ, आज पनि गर्छौँ, हामी पक्कै गर्छौँ।
उपमेयर साहब, अहिले यो हाम्रो विराटनगरमा चाहिँ जुन उपचार गर्ने अस्पतालहरूले अक्सिजनको अभाव खड्किरहेको छ भनिरहँदाखेरि महानगरपालिकाले घर घरै अक्सिजन पुर्याइरहेको छ भन्ने कुरा आइरहेको छ।
हो,
महानगरपालिकामा चाहिँ के अक्सिजन धेरै भयो हो के हो त्यो?
होइन, अक्सिजन महानगरपालिकामा धेरै भएको होइन। अब अक्सिजनको त कमी छ, पक्कै पनि छ। अनुगमनमा जाँदा हामीले पनि कति अस्पतालहरूमा त्यो कुरा पाएको छौँ। अब घर घरै बाँड्ने कुरा भनेको बाँडिएको हो, यो बाँडियो, यो बाँड्ने क्रम बढ्ता भएपछि हाम्रो प्रमुखबाट नै बाँडियो, बाँडिएपछि नागरिकहरूको लागि हो त्यो अक्सिजन, हामीले किनेर राखेकै हो, पक्कै पनि राखेको हो, नागरिकहरूकै लागि हो। कुन नागरिक त, को व्यक्ति त जसलाई चाहिँ त्यो अक्सिजनको आवश्यकता पर्छ होइन, त्यो व्यक्तिलाई घरमै पुर्याउने हो।
हो, पक्कै पनि
तर घरमा पुर्याउँदा पनि अक्सिजन पुर्याइरहँदा त्यो व्यक्तिलाई अक्सिजन चाहिन्छ कि चाहिँदैन भनेर बुझेर पुर्याउनु पर्यो। यो होइन कि म आफू प्रचलित, आफू प्रख्यात हुनको लागि आफ्नो स्वार्थको लागि बाँडिनु भएन। मेरो नजिकको कोही छ भने मैले अक्सिजन गएर यदि नगरपालिकामा छ भने मेरो नजिकको व्यक्तिलाई गएर घरमा गएर दिने होइन, कसलाई आवश्यकता पर्छ उसलाई दिने। र कसरी दिने भन्दाखेरि एक डोर एक ठाउँबाट जानु पर्यो। यो संस्था हो विराटनगर महानगरपालिका, व्यक्तिको होइन, पेवा होइन। यहाँ म होइन, यहाँ हामी भनेर आउनु पर्यो सबैजना।
पक्कै पनि तपाईँहरूको एकजुट हुनु पर्यो महानगरपालिकाको।
एकजुट होइन, एकजुट हुनु पर्यो।
अनि फेरि कस्तो भने तपाईँलाई त्यो अक्सिजन त लगेर घरमा सिलिन्डर दिएर मात्रै हुँदैन, त्यो लाउनलाई सिक्नु पनि पर्यो।
र त्यही म त्यसैमा आउँदै थिएँ। मैले अघि पनि भन्दै जोड्दैछु, अक्सिजन कसलाई दिने भन्ने कुरो पहिलो त थाहा हुनु पर्यो। अक्सिजनको आवश्यकता छ कि छैन त्यो थाहा हुनु पर्यो। र अक्सिजन पुगे पनि अक्सिजन कसरी खोल्ने, कति मात्रामा लाउने होइन, कति मात्रामा त्यो अक्सिजन लाउने, कसरी लाउने भन्ने कुरा थाहा नपाइकन अक्सिजन मात्रै त्यहाँ दिएर पनि आफूलाई आफू प्रचलित हुनको लागि अक्सिजनलाई ठड्याएर फोटो खिचेर मात्रै अक्सिजन पुग्दैन, त्यो अक्सिजनको दुरुपयोग हुन्छ, सदुपयोग हुँदैन। त्यसैले त्यो अक्सिजन बाँड्दाखेरि प्राविधिक चाहियो, डाक्टर चाहियो। कोही बिरामी भएपछि डाक्टरले चेक गर्नु पर्यो कि मैले गएर नजिक बसेर ऊ ठिक हुँदैन, ए मैले तपाईँ बिरामी हुनुभयो भनेर उसलाई सुमसुमाउँदै गरेर फोटो खिचेँ भने त्यो व्यक्ति ठिक हुँदैन नि त। त्यो व्यक्तिलाई त त्यो के चाहिएको डाक्टरले भन्नु पर्यो, अक्सिजन चाहियो भने तुरन्तै अक्सिजन गर्यो। र अक्सिजन कतिखेर चाहियो भने अक्सिजनले त्यो व्यक्तिलाई अप्ठ्यारो नपरोस्, कोभिड लागेको व्यक्तिलाई अक्सिजन लाउँदा लाउँदै अस्पताल पुर्याउनु पर्यो कि अस्पताल पुग्नु पर्यो, ताकि अस्पताल जाँदा जाँदै उसलाई अक्सिजन कम भएर व्यक्तिलाई चाहिँ को मृत्यु नहोस् भनेर अक्सिजन हामीले पुऱ्यायो हो नि त।
हो
तर त्यो अक्सिजनको सदुपयोग हुनु पर्यो नि, र एक द्वार एक प्रणालीबाट जानु पर्यो।
हो, पक्कै पनि भनेपछि ठिकै छ।
त्यो जनताको दैलोमा पुगेको भनेर त्यो कसैको पनि विरोध पनि हुने। यहाँ चाहिँ के भयो भने हामीले सिस्टमको कुरा उठाउँदै गर्दाखेरि हामीलाई लान्छना पनि लाग्यो। हामीलाई के भयो भने तिमीहरूले चाहिँ यो विरोध गर्यो, डाहा गर्यो भन्ने खालको कुरा पनि आयो। त्यो होइन, जनताकै लागि हो हामीले पनि बोलेको। त्यो जनताले चाहिँ सदुपयोग हुनु पर्यो, त्यो अक्सिजनको प्राविधिक सहित जानु पर्यो, एक द्वारबाट जानु पर्यो भन्ने मात्रै हो। जनताको दैलोमा जानैपर्छ भन्ने हाम्रो पनि मान्यता हो। अनुरोध गर्दछु अरूलाई पनि बचाउँ, म बसे मात्रै मेरो परिवार जोगिन्छ भन्ने भावना हामीले राख्नु पर्यो।
सबै आफू पनि बचौँ र अरूलाई पनि बचाउँ होइन। मास्क। हस् त, यति धेरै व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभएकोमा यहाँलाई धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरो विचारलाई हाम्रो महानगरपालिकाले कोभिड नियन्त्रणको लागि गरेका कामहरू यहाँको टेलिभिजन मार्फत मैले पनि राख्ने मौका दिनुभयो मलाई पनि, त्यसको लागि यहाँलाई र यहाँको स्टुडियोका सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस् त दर्शकवृन्द, विराटनगर स्थित एसियाटिक होटलमा छायाङ्कन गरिएको परदेश बस कार्यक्रम आजलाई सकिएको छ। पुनः अर्को साता नयाँ विषय र नयाँ पात्रका साथ आउने बाचा गर्दै क्यामेरामा जय कामतका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।